खुसी हर्ष आओस् है मनमा, आओस् है मनमा, जन्मदिनको छ शुभकामना, माया दिएकै हो।
मनमा छुट्टै उमङ्ग छाएको छ, उमङ्ग छाएको छ, तिमी आयौ झन् खुसी लागेको छ, माया दिएकै हो।
अनि के छ कमला चाहिँ खासमा किन हो नआउनुको कारण? के तपाईँहरूको मनमुटाव त होइन नि है?
त्यस्तो त होइन, अब उसको चाहिँ सुटिङ रहेछ सिरियलको, त्यो भएर उता काभ्रेतिर गएको रहेछ, त्यो भएर आउन पाएन। मैले अरू अरूलाई पनि बोलाएको थिएँ, अहिले यहाँ आउँदै हुनुहुन्छ। अब अरू अरू पनि मैले बोलाउनु त मैले कमलालाई पनि बोलाएको थिएँ, अनि अर्को हाम्रो धेरैजना विपनालाई पनि बोलाइरहेको थिएँ, तर उनीहरू आफ्नो बिजीले अब सुटिङहरू भएर चाहिँ आउन भ्याएनन् होइन। मलाई त्यो अनलाइनबाटै अब सोसल मिडियाबाटै शुभकामना दिएँ। अनि पूजाले चाहिँ अब हुन्छ नि त, अब आएर यहीँ आएर उसले त अब यहाँ यो के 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 बनाउने हुन्छ नि त, केकहरू रेडी गर्ने त्यो सबै गरिरहेको थियो। अब त्यस्तै अब होइन, एउटासँग बोल्ने अर्कोसँग यताउति, अब महिनामै दुई तिनवटा ब्रेकअप हुने भयो भने त अब फेरि गाह्रो हुन्छ नि त। त्यो भएर अब राइट पर्सन हो भने त ठिक होइन, राइट पर्सन भयो भने ठिक हो, किनकि सपोर्ट हुन्छ दुईजना एकअर्कालाई बुझ्यो भने चाहिँ एकदम राम्रो हो। अब बुझेन भने अहिलेसम्म त्यस्तो बुझ्ने मान्छे चाहिँ पाएन भनौँ हुन्छ नि त। सपोर्टेड अब मेरो फ्यामिलीलाई माया गर्ने होइन, सबैभन्दा बढी त मम्मी बुवालाई माया गर्ने, त्योभन्दा पछि अब म भइहालेँ, मेरो अब आफन्त इष्टमित्रहरू साथीभाइहरूलाई पनि एकदम रेस्पेक्ट गर्ने होस् होइन। त्यस्तो धेरै अब एकदम हुन्छ नि त, ड्रेसिङहरू ड्रेसिङ गर्ने अब अलिकति हाई लेभलको चाहिँ चाहिँदैन।
भाउजू भनेको अब केटी हुनु पर्यो।
भनेपछि किसानले केटा खोज्ने भए?
केटी हुनु पर्यो अब।
तिमीले मलाई अर्कै सोच्यौ क्या, त्यस्तो होइन है।
होइन, त्यस्तो होइन। होइन, अब उमेर त अहिले नि भएको छैन, अब बिस्तारै हुने कुरा हो त्यो, हुन्छ एक दिन अवश्य पनि।
अब आफ्नो फ्यामिलीसँग नहुँदाखेरि कस्तो हुँदो रहेछ भन्दाखेरि अलिकति त्यति धेरै चाहिँ अब आफ्नो मम्मी बुवासँग नहुँदाखेरि चाहिँ त्यति धेरै भनौँ न अलिक रमाइलो टाइपको नलाग्ने रहेछ कि। अब त्यो भएर मैले चाहिँ अब दिदीबहिनीहरूले भनेर अब साथीभाइहरूले भनेर यत्तिको भयो। अब मैले अब अगर अब योभन्दा अगाडिको बर्थडेहरूमा मेरो बुवा मम्मीलाई अगाडि राखेर गऱ्यो भने अलिक राम्रै एकदमै हुन्छ नि त, सबैलाई बोलाएर अलिक योभन्दा पनि अझै राम्रो गर्ने प्लान चाहिँ गरिरहेको छु मेरो मम्मी बुवाहरूसँगै हुँदाखेरि।
जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु। अब राम्रो मान्छे बन्नु होला भन्न चाहन्छु, त्यति नै हो।
ए राम्रो मान्छे भनेपछि उहाँ नराम्रो हुनुहुन्छ अरे?
होइन होइन, त्यस्तो भन्न खोजे होइन, अझै राम्रो बन्दै जानु होला भन्न खोजेको।
त्यस्तो त होइन, मान्छेहरू अब आउन चाहिँ खोजिरहेको थियो, कोही अब बिजी पनि भयो। अर्को कुरा यो केक चाहिँ कस्तो भन्दा मायाले भनौँ न, एक दुईवटा केक साथीहरूले ल्याइदिने,
मेरो साथीहरू त छैनन्, राम्रो छैनन् कि।
उसले नमिलाउने रे, अलि राम्रो खोज्ने रे।
मेरो साथीहरू छैनन् दाइ। अनि
उसको भोइस चाहिँ लास्टै खतरा छ होइन।
वरदान दिएको है, भगवान्को वरदान।
त्यो भगवान्ले चाहिँ टक्क त गीत गाएर खा भनेर दिएको होइन, हामीहरूभन्दा पनि एकदमै उसको भर्सटाइल भनौँ न। अब लोकदोहोरी उस्तै गाइदिन्छ, आधुनिक उस्तै गाइदिन्छ, ऊ पप गाइदिन्छ, आफूले पप लेखिरहेछ होइन।
स्वरमा सरस्वतीको बास छ।
हो त्यस
सर्वप्रथम त किसान सिजावती भाइलाई जन्मदिनको धेरै धेरै शुभकामना है, स्वागत छ।
धन्यवाद दाइ, धन्यवाद एकदमै।
पूजा बहिनी पनि साथमा सँगै हुनुहुन्छ। नमस्कार पूजा,
नमस्ते दाइ,
के छ आज कतिौँ वर्ष हुनुभयो तपाईँ किसान?
म 20 पुगेर 21तिर हिँडेँ भनौँ न,
भनेपछि 16 वर्ष त होइन?
16 वर्ष त होइन होइन,
भनेपछि तपाईँहरू दुवैजनामा को दाई को बहिनी?
म दाइ हो कति वर्ष
म 17 भएँ।
तपाईँ 17 वर्ष हुनुभयो भनेपछि 3-4 वर्षको अगाडि पछाडि रहेछ है। अनि के छ आज जन्मदिन त भव्य रूपमा मनाउनु भयो त है तपाईँले। अब केक मात्र 5वटा थियो, तपाईँलाई केक काट्न नै आज भ्याइ नभई भयो,
त्यस्तो त होइन, मान्छेहरू अब आउन चाहिँ खोजिरहेको थियो, कोही अब बिजी पनि भयो। अर्को कुरा यो केक चाहिँ कस्तो भन्दा मायाले भनौँ न, एक दुईवटा केक साथीहरूले ल्याइदिनु भयो, एक दुईवटा केक हाम्रो अरू अरू दिदीबहिनीहरूले ल्याइदिनु भयो होइन, दाईहरूले पनि ल्याइदिनु भयो। यो एकदमै यो माया गर्नुभयो एकदमै भनौँ न।
माया गर्नुभयो है।
हजुर
भनेपछि के छ अब साथी भन्दा माथि त होइन नि?
होइन होइन होइन,
साथीभन्दा माथिबाट पनि हुन्छ नि त माया, यो भनौँ न यो उमेरमा त।
साथीभन्दा माथि होइन, साथी जे होस् दिदीबहिनी साथीहरूले केक ल्याउनु भएको थियो, रमाइलो भयो जे होस् होइन। अब धेरैजना मान्छे त आउनु भएको थिएन यहाँ, त्यही पनि अब सबैजना एकदमै मेरो नजिकको भनौँ न, एकदमै दुःख सुखमा साथ दिने।
जसले माया गर्नुहुन्छ उहाँहरू आउनुभयो अवश्य पनि।
एकदमै आउनुभयो। उहाँहरूले नै भन्नुभयो यस्तो गर, मलाई त त्यो इन्ट्रेस्ट थिएन यस्तो गर्ने। अनि अब दाईहरूले अब अथवा दिदीबहिनीहरूले के भन्नु भन्दाखेरि अब यहीँ जाऊँ न त आज यसो रमाइलो गरेर आऊँ, भेटघाट गरेर आऊँ भन्ने भएर यतिको गरेको। यस्तो गर्ने पनि त्यति धेरै सोख त थिएन मेरो।
पूजा के छ भनौँ न किसानको साथमा चाहिँ तपाईँ जहिले पनि हुनुहुन्छ है?
हजुर हजुर
भनेपछि तपाईँ हरेक भनौँ न उहाँको सुख दुःखमा भनौँ न तपाईँ उपस्थिति हुनुहुन्छ है?
हजुर हजुर।
के छ आज के भन्नुहुन्छ किसानलाई?
अब जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु। अब राम्रो मान्छे बन्नु होला भन्न चाहन्छु, त्यति नै हो।
ए राम्रो मान्छे भनेपछि उहाँ नराम्रो हुनुहुन्छ र?
होइन होइन, त्यस्तो भन्न खोजे होइन, अझै राम्रो बन्दै जानु होला भन्न खोजेको।
भनेपछि सोचे जस्तो राम्रो भइसकेको छैन किसान है?
त्यस्तै होला अब त्यो होइन, यस्तो हो। अब मैले पनि कहिलेकाहीँ पूजाले केही नराम्रो भनौँ न अलिकति केही कुराहरू गर्दाखेरि सम्झाउँछु, उसले पनि मलाई सम्झाउँछ। हामीहरूको एकदमै सपोर्टेड भनौँ न, उसले मलाई बहुत सपोर्ट गर्छ, म पनि उसलाई गर्छु। त्यो भएर त अब आज अब अरू अरू पनि मैले बोलाउनु त मैले कमलालाई पनि बोलाएको थिएँ, अनि अर्को हाम्रो धेरैजना विपनालाई पनि बोलाइरहेको थिएँ, तर उनीहरू आफ्नो बिजीले अब सुटिङहरू भएर चाहिँ आउन भ्याएनन् होइन। मलाई त्यो अनलाइनबाटै अब सोसल मिडियाबाटै शुभकामना दिए। अनि पूजाले चाहिँ अब हुन्छ नि त अब आएर यहीँ आएर उसले त अब यहाँ यो के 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 बनाउने हुन्छ नि त, केकहरू रेडी गर्ने त्यो सबै गरिरहेको थियो।
पूजा अब के छ यो आत्मीय हुनुको कारण के हो र, मुख्य कारण?
अब हामी चाहिँ अब यो इन्डस्ट्रीमा आउनुभन्दा अगाडि पनि भनौँ न हामी चाहिँ सँगै आएको हो नि त, त्यही भएर।
ए गीत गाउनुभन्दा अगाडि नै चिनजान थियो भन्नुभएको?
होइन होइन, मतलब गीत गाइसकेपछि चाहिँ अब सँगै गाएको हो नि त हामीले गीत, अनि त्यो भएपछि चाहिँ अनि त्यहाँदेखि चाहिँ हाम्रो राम्रो हुँदै आएको हो नि त, त्यही भएर अनि त्यति बेलादेखि नै दाजुबहिनीको सम्बन्ध थियो, अनि त्यही भएर अब आफ्नो दाइको माया लागिहाल्छ नि।
है भनेपछि त भनौँ न कोही पनि साथमा नहुँदा, साथीभाइ पनि साथमा नहुँदा चाहिँ जुन आफ्नो दिदी बहिनी दाजु हुन्छन् रे क्या साथमा किसान, सत्य हो?
अब मेरो आफ्नै दाईहरू त अलिक टाढा हुनुहुन्छ, त्यो भएर भएन। अरू अब मेरो नजिकको दाईभाइहरू त टन्नै छ होइन। अब हाम्रो धेरै छ अब भनौँ न एकदम माया गर्ने अब पूजा छँदैछन् हाम्रो होइन, अरू अरू दिदीबहिनीहरू पनि छन्, यहाँ फ्रेममा नआएको मात्रै माया गर्ने भनौँ न।
भनेपछि अब 5वटा केक काट्दा चाहिँ कस्तो लाग्यो पूजा आज? के छ दाइ त भनौँ न धेरै सेलिब्रेटी भइसक्नु भएछ, भनौँ न धेरै माथि पुगिसक्नु भएछ भन्ने त्यो महसुस भयो कि भएन एउटा दाजुको भनौँ न प्रिय बहिनी हुँदै गर्दा
हजुर, अब उहाँको प्रगतिमा मलाई नै एकदम खुसी लाग्छ, अनि त्यही भएर एकदम खुसी लाग्यो।
है? भनेपछि अब तपाईँसँग होइन सहकार्य गरेका गीत गाएका धेरै अब हुनुहुन्थ्यो होइन, उहाँहरू चाहिँ के छ बोलाउनु भएको थियो तपाईँले?
हजुर। मैले बोलाएको थिएँ, अब उहाँहरू आफ्नै कामले गर्दाखेरि बिजी हुनुभयो भनौँ न, सुटिङतिर जानुभएको थियो। अब
ए भनेपछि आउनु भएन है?
आउनु भयो भने त्यही भनौँ न।
अनि के छ कमला चाहिँ खासमा किन हो नआउनुको कारण? के तपाईँहरूको मनमुटाव त होइन नि है?
त्यस्तो त होइन, अब उसको चाहिँ सुटिङ रहेछ सिरियलको, त्यो भएर उता काभ्रेतिर गएको रहेछ, त्यो भएर आउन पाएन। मैले अरू अरूलाई पनि बोलाएको थिएँ, अहिले यहाँ आउँदै हुनुहुन्छ, अलि नजिकको भनौँ न आउँदै हुनुहुन्छ। तर के भयो भन्दाखेरि अब एक दुईजना बिजी हुनुभयो, त्यही त हो त, एक दुईजना बिजी हुनुभयो, जोसँग म जहिले काम गरिरहेको थिएँ, गीत गाइरहेको थिएँ होइन, त्यो भएर अब उहाँहरू आउनु भएन, त्यो आफ्नो काममा बिजी हुनुभयो, त्यो भएर अब ठिकै छ, केही छैन, रमाइलो भयो जो। बुवालाई चाहिँ एकदमै मिस भइहाल्यो। अरू अब बाँकी अब त्यही त हो त, फ्यामिलीलाई सुरुमा सबैभन्दा पहिला फ्यामिलीलाई नै हो। अब अरू त्यस्तो कोही
साथमा अब मम्मी बुवा थियो भने अझ रमाइलो हुन्थ्यो है किसान।
छन् मेरो अलि टाढाको, अब कोही विदेशतिर पनि हुनुहुन्छ, कोही हाम्रो अलि नजिक यहाँ यो काठमाडौँबाट अलि टाढाको मान्छेहरू पनि हुनुहुन्छ, एकदम माया गर्ने भनौँ न। अब उहाँहरूलाई पनि सम्झिरहेको छु, उहाँहरू पनि अब आउन नपाएर एकदम दुःखी हुनुहुन्छ भनौँ न है।
अनि मम्मी बुवासँगै चाहिँ तपाईँले के छ अहिलेसम्म जन्मदिन मनाएको त्यस्तो छेड छन्?
मैले जन्मदिन त अब मनाइयो बच्चामा, अब यसरी केक काटेर जन्मदिन मनाइएको छैन, छैन छैन त्यस्तो।
छैन है? भनेपछि त्यो दिन त्यो यादगार चाहिँ छैन।
त्यो भएर अलिकति अब आफ्नो फ्यामिलीसँग नहुँदाखेरि कस्तो हुँदो रहेछ भन्दाखेरि अलिकति त्यति धेरै चाहिँ अब आफ्नो मम्मी बुवासँग नहुँदाखेरि चाहिँ त्यति धेरै भनौँ न अलिक रमाइलो टाइपको नलाग्ने रहेछ कि। अब त्यो भएर मैले चाहिँ अब दिदीबहिनीहरूले भनेर अब साथीभाइहरूले भनेर यत्तिको भयो।
हो।
अब मैले अब अगर अब योभन्दा अगाडिको बर्थडेहरूमा मेरो बुवा मम्मीलाई अगाडि राखेर गऱ्यो भने अलिक राम्रै एकदमै हुन्छ नि त, सबैलाई बोलाएर अलिक योभन्दा पनि अझै राम्रो गर्ने प्लान चाहिँ गरिरहेको छु। मेरो मम्मी बुवाहरूसँगै हुँदाखेरि त्यस्तो गर्ने चाहिँ अलिक सोचिरहेको छु भनौँ न।
भनेपछि के छ पूजा, अब दाइको आज जन्मदिन मनाइहालियो होइन, भनेपछि तपाईँले चाहिँ के छ भनौँ न के सोचिराख्नु भएको छ यति बेला ठ्याक्कै?
अहिले त त्यस्तो केही नै सोचेको छैन।
होइन दाइलाई अब हुन्छ नि त, दाइको अझ प्रगति होस् भन्ने त्यो त अवश्य पनि लाग्छ नि।
त्यो त लागिहाल्छ, त्यो त अब मैले जहिले पनि त्यही कामना गरिरहेको हुन्छु। आशा छ राम्रै हुन्छ।
अनि तपाईँहरूको कहिले हो भेट भएको चाहिँ, कति वर्ष अगाडि हो पूजा?
हाम्रो कति भयो होला,
भयो 3-4 वर्ष पुग्नु, 3 3.5 वर्ष पुग्न लाग्यो, 4 वर्ष पुग्न लाग्यो।
3-4 वर्ष पुग्न लाग्यो।
कुन ठाउँमा भेट भएको थियो सुरुमा चाहिँ? तपाईँ पनि नवप्रतिभा हुनुहुन्थ्यो होइन, पूजा पनि भर्खरै गीत साङ्गीतिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्थ्यो। त्यो समयमा चाहिँ भेट कहाँ भएको थियो तपाईँहरू दुवैजनाको ठ्याक्कै ठाउँ चाहिँ?
हाम्रो चाहिँ अब कता भएको थियो भने सामाखुसीमा स्टुडियोमा भएको
स्टुडियोमा भेट भएको थियो।
थियो। स्टुडियोमा दोहोरी गाउँदाखेरि भेट भएको हो।
भनेपछि दोहोरी गाउँदै गर्दाखेरि भनौँ न त्यो समयमा कस्तो भएको थियो त्यो दोहोरी चाहिँ?
अरू एकदमै राम्रो भएन होइन पूजा? मिलियन भ्युज गएको छ हाम्रो त, 2-3 मिलियनभन्दा बढी छ होइन।
धेरै राम्रो भएको थियो।
पहिलो दोहोरी नै हो।
पहिलो दोहोरी है।
त्यस्तै हो, दाईहरूले लगेर हामीलाई भेटाइदिनु भयो। अब त्यतिखेर त झन् पूजा योभन्दा पनि लुरी लुरी थियो, म चाहिँ अलिक मोटो थिएँ होइन। बिस्तारै टक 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 आएर है नमस्ते भन्यो। अनि त्यो याद छ मलाई होइन, अँ भन्यो उसले, नमस्ते भन्यो एकदम होइन।
ए पूजाले नमस्ते भने? पहिलेदेखि संस्कारी पूजा है।
अँ एकदमै संस्कारी नै हो पहिलादेखि नै, मलाई त्यस्तै लाग्छ है, एकदम इनोसेन्ट लाग्छ कि पूजा अब एकदम होइन। मैले यो रियल कुरा गरेको है, अहिले उसलाई फुर्काएको होइन,
को होला क्या त्यो ज्वाइँ है, त्यति भाग्यमानी ज्वाइँ चाहिँ को होला किसान भन्नु?
त्यही त मैले खोजिरहेको छु। म कहिलेकाहीँ यसो भेट हुँदाखेरि उसलाई सोध्छु कि बोयफ्रेन्ड छ कि छैन, यता छ भने भन है, यसो हेरौँ न त भन्छु। त्यो एकदमै हुन्छ नि त्यो नराम्रो किसिमले चाहिँ होइन। अब उसले के भन्छ नि छैन म बोल्दैन भन्थ्यो नि, अब एकदम होइन। त्यो भएर ऊ केटाहरूसँग चाहिँ अहिले त्यस्तो
तर दाइलाई त फेरि भनिँदैन नि है यदि बोयफ्रेन्ड भयो भने नि पूजा।
होइन, म त भन्छु, त्यस्तो लाग्दैन मलाई, भयो भने भनिदिन्छु।
फकाउँछु भनौँ न, फकाउँछु, अब फकाउँछु म है। अनि त्यस्तो
तर पूजाले ढाँट्छ जस्तो लाग्छ, दुई तिनचोटि सोध्नुहुन्छ।
फकाउनु।
अब अलिअलि त ढाँट्छ होला, अलिअलि त ढाँट्छ होला।
भनेपछि पूजालाई अब भनौँ न आफ्नो दाई एउटा अभिभावक तत्त्व चाहिँ फिल चाहिँ हुन्छ है, किनभने यो काठमाडौँ सहर यो बिरानो सहर भनिन्छ नि त।
हजुर हजुर, अब हामी हजुर, अब हामी चाहिँ अब दुईजनालाई सजेसन दिइरहेको हुन्छौँ कि हामीहरू चाहिँ, अनि त्यो भएर चाहिँ अब जे होस् राम्रो लाग्छ।
अनि के छ पूजाले चाहिँ भाउजू सोध्नुहुन्न किसानलाई?
अब सोधिन्छ कहिलेकाहीँ।
के भन्छ त किसानले?
त्यो
खै त भाउजू चाहियो भन्नुहुन्न तपाईँले? अब उमेर पनि भइसकेछ 21 वर्ष।
होइन, अब उमेर त अहिले नै भएको छैन, अब बिस्तारै हुने कुरा हो त्यो, हुन्छ एक दिन अवश्य पनि। अहिले चाहिँ अब त्यस्तो छैन।
कस्तो भाउजू चाहिँ भइदिए हुन्थ्यो भन्ने लागेछ पूजालाई?
अब भाउजू भनेको अब केटी हुनु पर्यो।
भनेपछि किसानले केटा खोज्ने भए?
केटी हुनु पर्यो अब।
तिमीले मलाई अर्कै सोच्यौ क्या, त्यस्तो होइन है।
होइन, त्यस्तो होइन, होइन, अब राम्रो हुनु पर्यो, बुझ्ने हुनु पर्यो, त्यही त हो नि।
बुझ्ने हुनु पर्यो। भनेपछि कहिलेकाहीँ पूजालाई पनि बोलाउने हुनु पर्यो है, फेरि व्यवस्था गर्ने भाउजू भएन है।
हजुर, अब रिस मान्नु भएन, त्यही हो। अरे के
भनेपछि रिस मान्ने भाउजू नो हो।
होइन, राम्रो हुनु पर्यो, उहाँलाई बुझ्नु पर्यो प्राय पहिला त, हामी त अब पछि त्यो भइहाल्छ।
पहिला दाइलाई बुझ्न पर्यो, त्यसपछि नन्दलाई बुझ्न पर्यो।
अनि त्यसपछि त हामी त अब भइहाल्छ, त्यो कुराकानी मिलिहाल्छ।
अब बिस्तारै पछि टाइम भयो भने अब पूजाले खोजिदिन्छन् नि होइन पूजा?
पूजा के छ तपाईँको साथीहरू छैनन् कोही?
मेरो साथीहरू त छैनन्, राम्रो छैनन् कि।
उसले नमिलाउने रे, अलि राम्रो खोज्ने रे, ठिकै छ त्यो भने।
मेरो साथीहरू छैनन् दाइ। अनि
कुनै समय कमलासँग निकै नाम जोडिएको थियो नि किसानको, के छ साँचो त होइन?
ओ जोडिरहेको थियो अब त्यो एकदमै अब के
भनेपछि के छ, मनपर्छ तपाईँलाई कमला?
कन्फ्युज हुन्छ अब।
मनपर्छ मलाई।
भाउजू हुन योग्य हुनुहुन्छ?
अब खोइ, अब त्यो त उहाँहरूलाई थाहा होला, मलाई थाहा भएन।
जे
त्यस्तो
किसान के छ?
हो त्यही भन होइन, तिमीलाई के लाग्छ त्यही भन।
होइन, त्यस्तो अब अहिले उसको नि बेला भएको छैन, अहिले उहाँको नि बेला भएको छैन, त्यही भएर अब भोलि पर्सि अब उनीहरू के गर्छन् अब त्यो त मलाई पनि थाहा छैन।
हतार नगर्नुहोस् अहिले है, पहिला एकअर्कामा बुझ्नुहोस् है।
हजुर हजुर, अब भयो भने त राम्रै भइहाल्यो, भएन भने पनि ठिकै छ अब।
भएन भने नि ठिक छ।
हजुर।
के छ अब किसानको चाहिँ त्यस्तो केही त छैन नि प्लान?
त्यस्तो त अहिलेसम्म केही छैन दाइ। प्लान भन्नाले कस्तो ए अहिले चाहिँ सोचिरहेको छैन त्यो, अब धेरै टाइम छ विवाह गर्न होइन, धेरै धेरै टाइम बाँकी छ, अब भर्खर त 20 वर्ष बाँकी।
अब विवाह गर्ने के? कोही अब कसो ए भनौँ न 8-10 वर्ष चाहिँ गर्लफ्रेन्ड बनाएर विवाह गर्दा चाहिँ अझ ठिक हुन्थ्यो कि भन्ने लाग्दैन?
त्यो एकदम राम्रो भन्नुभयो, सपोर्टेड मान्छे राइट पर्सन आयो भने चाहिँ त्यो चाहिँ राम्रो हो।
अब त्यस्तै अब होइन, एउटासँग बोल्ने अर्कोसँग यताउति, अब महिनामै दुई तिनवटा ब्रेकअप हुने भयो भने त अब फेरि गाह्रो हुन्छ नि त। त्यही भएर अब राइट पर्सन हो भने त ठिक होइन, राइट पर्सन भयो भने ठिक हो, किनकि सपोर्ट हुन्छ दुईजना एकअर्कालाई बुझ्यो भने चाहिँ एकदम राम्रो हो।
हो
अब बुझेन भने अहिलेसम्म त्यस्तो बुझ्ने मान्छे चाहिँ पाएन भनौँ न।
पाएन।
त्यस्तो अब त्यस्तो
तपाईँलाई फेरि राम्री चाहिन्छ होला, फेरि हिरो हिरोनी
राम्री राम्री पर्दैन होइन, त्यस्तो पर्दैन,
हाइट मिल्ने फेस मिल्ने होइन, कस्तो खोजी हो त?
त्यस्तो पर्दैन, त्यस्तो पर्दैन एकदमै होइन। अब आफूलाई बुझ्ने टाइपको
ल किसानलाई कस्तो चाहिँ केटी मनपर्छ भनिदिनुहोस् त आज। तपाईँलाई अब लाइन हुने भयो के?
लाइन हुने भयो।
कस्तो भनौँ, एकदम हुन्छ नि त सपोर्टेड। अब मेरो फ्यामिलीलाई माया गर्ने होइन, सबैभन्दा बढी त मम्मी बुवालाई माया गर्ने, त्योभन्दा पछि अब म भइहालेँ, मेरो अब आफन्त इष्टमित्रहरू साथीभाइहरूलाई पनि एकदम रेस्पेक्ट गर्ने होस् होइन। त्यस्तो धेरै अब एकदम हुन्छ नि त ड्रेसिङहरू ड्रेसिङ गर्ने अब अलिकति हाई लेभलको चाहिँ चाहिँदैन, ठिकै सिम्पल लिभिङ हाई थिङ्किङ हुन्छ नि।
सोच विचार ठुलो होस् होइन?
हजुर हजुर, त्यस्तो टाइपको।
भनेपछि पूजालाई चाहिँ के छ, कस्तो मनपर्छ विशेष गरी?
अब अहिले चाहिँ केही नि सोचेको छैन दाइ। अब
तर हिरो ह्यान्डसम भन्ने त्यो इमेजिन हुन्छ अरे नि त। अब यो त जुन भनौँ न टिनेजमा त चहल पहल हुन्छ अरे के, गर्लफ्रेन्ड बनाउने बोयफ्रेन्ड बनाउने घुम्ने बेलै यही हो भन्छन् नि पूजा।
बेला त हो, अब त्यस्तो अब यस्तै केटा चाहिन्छ भन्ने चाहिँ छैन। अब जस्तो भए नि चल्छ, जस्तो भए नि हुन्छ मलाई, त्यस्तो यस्तै हुनुपर्छ भन्ने छैन।
पैसावाला धनी चाहियो, तर केटीहरूले त धेरै धनी खोज्छन् रे नि पूजा।
चाहिँदैन दाइ, धनी भयो। अब सबै केटीहरू एउटै हुन्छन् त, अनि सब फरक फरक हुन्छन् नि त।
भनेपछि हिरो ह्यान्डसम नि चाहिएन?
पुरै ह्यान्डसम नि हिरो पनि चाहिएन, अब जस मलाई बुझ्नु पऱ्यो त्यति चाहियो।
ए भनेपछि हाइट नमिले नि भयो।
अब हाइट मै सानो छु अनि मैभन्दा सानो केटा होला नि त, अनि
हुनसक्छ।
होला। अब त्यो अब माया हुनु पर्यो, हाइट साइट त म्याटर गर्दैन अरे।
अनि पूजालाई जिस्काउने मान्छे चाहिँ कोही हुँदैन भने यसो बाटोतिर हेर्दा जिस्काउने हुन्छ नि, यताउता हिँड्दा जिस्काउने बोलाउने।
त्यस्तो त कोही नि भेटेको छैन दाइ अहिलेसम्म।
क्लासतिर
अह, कोही नै छैन त्यस्तो।
दाइले नै इन्टरभ्यू लिँदै हुनुहुन्छ।
क्लासतिर स्कुलतिर पनि अब त्यस्तो त छैनन् कोही नि।
प्रपोज गर्नेहरू छैनन् कोही? माया गर्छु म पूजा बिना बाँच्नै सक्दिनँ भन्ने छैनन्? दाइको अगाडि आज खुलासा गरिदिनु।
त्यस्तो पुरै मर्छु भन्ने त छैनन्, छन् माया गर्ने त धेरै छन्।
माया गर्ने चाहिँ छन्। तपाईँले के भनिदिनुहुन्छ कसैले भनौँ न प्रेम प्रस्ताव गर्यो भने?
गरेै छैनन् दाइ मलाई अहिलेसम्म।
छैन मेसेजमा?
म्यासेजमा कमेन्टमा गरेर हुन्छन्, अब त्यसको अब के मैले चिनै छैन नि त उनीहरूलाई, अनि त्यो भएर अब त्यो भन्ने कुरै आएन, कमेन्टमा चाहिँ आउँछ।
कोही चाहिँ अब भनौँ न कोही लेडिज चाहिँ अब किसान बिना म बाँच्न सक्दिनँ मर्छु भन्ने भने चाहिँ के हुन्छ तपाईँको?
अब बाँच्नै सक्दैन मर्छ भने त मर भन्नुपर्छ। सरी है, त्यस्तो त होइन। अब त्यस्तो त कसरी भन्ला र। अब मैले अब त्यस्तै खालको केही गरेँ भने चाहिँ ठिकै हो। अब कसैलाई
यदि किसान बिना कोही पनि भनौँ न कोही केटीहरूले बाँच्नै सक्दिनँ तिमी बिना मर्छु तिमी पाइन भने भन्ने चाहिँ त्यस्तो छ कि छैन किसान?
त्यस्तो त भन्ने त अब छैन, अब कसरी भन्छन् र। अब त्यस्तो सिधै त्यस्तो गरेर भन्ने चाहिँ हुँदैन।
होइन, तपाईँको गीतबाट नै फ्यान हुन्छ नि, तपाईँ गायक हुनुहुन्छ एउटा होइन, नयाँ एउटा तपाईँ स्थापित भइसक्नु भएको छ अहिले गायन क्षेत्रमा, तपाईँको एकदमै राम्रो छ क्या, तपाईँको प्रशंसै प्रशंसा छ नि त।
त्यस्तो मर्छु भन्ने त छैन। साथी चाहिँ टन्नै हुनुहुन्छ, एकदम माया गर्ने भनौँ न, सम्झिराख्ने, काहीँ अब एकदमै त्यस्तो अवस्थामा कहिलेकाहीँ गाह्रो अवस्थामा पनि सम्झिराख्ने हुनुहुन्छ, दिदी बहिनीहरू साथीहरू पनि हुनुहुन्छ। अब त्योभन्दा बढी चाहिँ मलाई माया गर्ने फेरि बुढो बुढो बुढा आमा बुवाहरू हुनुहुन्छ कि एकदमै सम्झिराख्ने, बिहान बेलुका सम्झिराख्ने, कहाँ छ कता छ भनेर त्यो सबै कुराहरू बुझ्ने। म अब दुई तिनवटा बुढो बुढा आमा बुवाहरू पनि हुनुहुन्छ होइन। अब त्यो कुराहरू हेर्दाखेरि चाहिँ मलाई खुसी लाग्छ। अब त्यसरी म तिम्रो लागि मरिदिन्छु भन्ने चाहिँ छैन। अब कोही कोही अब यसो मनपर्छ होला कसैलाई होइन, अब हेर्दाखेरि त्यो हेर्दाखेरि चाहिँ म तिमीलाई मन पराउँछु है, मन पराउँछु है भन्ने टाइपको चाहिँ त भइहाल्छ त्यो त।
मलाई नि मनपर्छ भन्नु। तपाईँ अब सानो बेलाको होइन किसान र सानो बेलाको पूजा, त्यो बेलाको भनौँ न त्यो समय र अहिलेको कति भिन्नता पाउनुहुन्छ?
हजुर।
त्यो समयमा को अब भनौँ न त्यो दोहोरीहरू अब हामीले देख्यौँ, तपाईँ आफैमा पनि त्यो निखारिएर केही परिवर्तन भएको जस्तो त्यो महसुस हुन्छ कि हुँदैन किसान?
त्यतिखेर अब बच्चै थियौँ हामी एकदमै है। बच्चा बेलामा चाहिँ अलि अब धेरैले माया गर्नुहुन्थ्यो भनौँ न। अहिले पनि माया त गर्नुहुन्छ, तर अलि जति ठुलो ठुलो हुँदै गयो त्यति अब ऊ हुँदो रहेछ क्या, त्यस्तो महसुस पनि हुँदो रहेछ।
माया कम हो कि भन्ने महसुस भएको छ?
अर्को कुरा चाहिँ अब व्यवहारले अब भनौँ न अलिकति पारिवारिक तनाव, अब आफ्नै अब लाइफको फ्युचरको तनाव, त्यसपछि लगेर अब घरको तनाव हुन्छ नि त, त्यो कुराले चाहिँ च्याप्दै आउँदो रहेछ। अब म अहिले 20 वर्ष पुगिसकेँ, अब पहिला 15-16 वर्षमा म यहाँ काठमाडौँ आएको, त्यतिखेर चाहिँ केही लाग्दैन थियो, त्यही त हो त, अब यस्तै हो जिन्दगी, अब रमाइलो पनि हुन्थ्यो होइन, घुम्न गइन्थ्यो। अब त्यहाँभन्दा पछि म अब दाई पनि मलाई छोडेर उता विदेशतिर जानुभयो, अब होइन विदेशतिर गइसकेपछि झन् काठमाडौँमा एक्लै कलेज जाने आउने यताउति सबै कुराहरू अब आफै गर्नुपर्ने भयो। पहिला अब सपोर्ट गर्ने मान्छेहरू हुनुहुन्थ्यो होइन, अब अहिले हुँदाखेरि अलिक व्यावहारिक भनौँ न, अलिकति व्यावहारिक हुँदै जानु पर्दो रहेछ। अब
कुनै एकजना व्यक्तिको कारणले तपाईँको जिन्दगीमा टर्निङ पोइन्ट आयो नि होइन, भनौँ न घरदेखिबाट तपाईँले ल्याउनु भयो होइन, काठमाडौँसम्म जुन स्थान दिनुभयो है,
हजुर हजुर, एकदमै दाईहरूले सपोर्ट गर्नुभयो। अब पछि अब म अलिक ठुलो हुँदै जाँदाखेरि अब सपोर्ट त गर्नुहुन्छ, तर अब बच्चा बेलाको जस्तो हुँदैन रहेछ। बच्चा बेलामा केही हुँदैन, अब ठुलो ठुलो हुँदै गयो भने अब अलिअलि तनाव तनाव हुँदै जाँदो रहेछ क्या, अब फ्युचरको तनाव हुँदो रहेछ, घर परिवारको, त्यो भन्न खोजेको।
जे होस् जिन्दगीको होइन, अब भनौँ न पारिवारिक आफ्नो जिम्मेवारी रह्यो है। पूजाको के छ? पूजाको फरक छ कि
अब मेरो पनि त्यस्तै हो दाइ, म पनि सानै उमेरमा, म त झन् 13 वर्षको थिएँ होला त्यति बेला।
सानी हुनुहुन्थ्यो?
हजुर 13।
तपाईँ त 13 वर्षको हुँदा पनि 7-8 वर्ष जस्तो देखिन्थ्यो है।
हजुर, म त झन् सानै थिएँ। अब त्योभन्दा पछि अब त्यति बेला रमाइलो लाग्थ्यो, अब सहरमा आएपछि गाडीहरू धेरै हुन्थे, रमाइलो लाग्थ्यो त्यति बेला।
लामै समय कुराकानी गऱ्यौँ है, तपाईँहरूको दुःख सुख अझ धेरै आफ्नै कथा व्यथाहरू छन् होइन। ती गाउँबाट आएर काठमाडौँ सहरमा त्यो सङ्घर्ष गरेका ती दिनहरू पनि थिए र अहिले धेरै थोरै सफलता पनि मिलिसकेको यो दिनहरू पनि छन् होइन। धेरै यो सफलतामा आइपुगुन्जेलसम्म तपाईँहरूको त्यसको पछाडि चाहिँ धेरै त्यो सङ्घर्ष पनि छ र त्यसै गरी तपाईँहरूको अब धेरै थोरै जे होस् दर्शक सामु चिनिनु भएको छ, साथ सपोर्ट गर्नुभएको छ, त्यसमै खुसी हुनुहुन्छ नि है सिजन किसन?
एकदमै किसन सिजन पहिलादेखि नै हुनुहुन्छ, एकदमै खुसी लाग्छ। अब धेरैले माया गर्नुहुन्छ, मैले अघि भनिसकेँ, बुढाबुढीले अझ माया गर्नुहुन्छ। अब त्यो भएर अनि अब सबैले एकदमै धेरै माया गर्नुहुन्छ, त्यो एकदम खुसी लाग्छ दाइ होइन। अब सबैले माया गर्नुहुन्छ, अहिलेसम्म चाहिँ माया नै माया छ भनौँ न, माया नै माया भएर अब जस्तो हुन्छ नि, अब बस्न पाइरहेछ होइन, सबैको मायाले गर्दाखेरि यताउति जता गए पनि अहिले त मतलब छैन होइन, जता पनि अब बानेश्वरतिर
तपाईँको सफलताको श्रेय चाहिँ कसलाई दिनुहुन्छ?
सफलताको श्रेय अब बुवा मम्मी त भइ नै हाल्नुभयो। अब त्यसपछि चाहिँ अब सपोर्ट गर्ने दाईहरू हुनुहुन्थ्यो, त्यसपछि हाम्रो अब काठमाडौँ आइसकेपछि हाम्रो मानसिक दाईहरूले गाइड गर्नुभयो, त्यही त हो त होइन, उहाँहरूले नै गर्दाखेरि म यहाँ पुग्या हो, त्यो उहाँहरू नै हुनुहुन्छ भनौँ न।
के छ पूजाले चाहिँ कसलाई श्रेय दिनुहुन्छ यो सफलता भनौँ न यो अवस्थासम्म आइपुग्नुमा चाहिँ?
मैले अब पहिला त मेरो मम्मी नै हो, अनि त्योभन्दा पछि चाहिँ मेरो एकजना अर्को मम्मी हुनुहुन्थ्यो तिलकुमारी गुरुङ, उहाँलाई चाहिँ एकदमै म सम्झिरहेको छु अहिले। उहाँ चाहिँ यो संसारमा हुनुहुन्न।
ए
अनि उहाँले चाहिँ एकदमै मलाई एकदमै गाइड गरेर काठमाडौँमा कसरी बस्ने कसरी के गर्ने सबै कुरा चाहिँ भनिदिनुहुन्थ्यो, एकदमै म्यानेज गरिदिनुहुन्थ्यो। उहाँलाई एकदमै सम्झिन चाहन्छु।
कुन बेला चाहिँ बढी सम्झिनुहुन्छ, कुन बेला चाहिँ हुन्छ त्यो दिनका त्यो यादगार क्षण
अब याद त जुन बेला नै आउँछ। अब
हुन्छ नि त? मैले अब कुनै सफलता मिल्दा, कुनै काम गर्दाखेरि होइन, त्यो कुरा चाहिँ जुन पुगेको त्यो दिन त्यो खुसीमा चाहिँ हुन्छ नि त।
हजुर हजुर,
कुनै गीतहरू त्यस्तो केही
म उहाँको चाहिँ अब मलाई धेरै गीतहरू गाएको हेर्ने चाहना थियो, अनि त्यो चाहिँ पुरा गर्न सकेँ भनौँ न।
एकदमै तपाईँलाई आफैलाई खुसी लागेको र एकदमै चलेको गीत र अब चाहिँ म सफलताको नजिक नजिक छु है भन्ने त्यो मनमा लागेको कुनै गीत छ पूजा?
अब त्यस्तो गीतहरू त धेरै छन्,
धेरै छन्।
धेरै छन् गीतहरू त्यस्तो।
किसानलाई के छ अब सफलताको मुखमा पुगेँ भन्ने?
छैन छैन दाइ, एकदमै मैले त म त अब झन् 1-1.5 वर्षदेखि त्यो अलि ब्याक भएँ, किनकि मेरो पढाइ भयो, 11, 12मा पढ्नुपर्ने भयो, त्यो पढाइको तनाव एकातिर भयो, अनि यतातिरको तनाव पनि भयो, अनि त्योभन्दा पछाडि म ब्याक भएँ। म लाइफभरिबाट अलि एक समयमा चाहिँ एकदम है थिएन कि म त कुनै समय थियो, कुनै समय चाहिँ मैले आफै आफ्नै कारणले गर्दाखेरि पनि कसैले बोलायो भने पनि गइनँ, किनकि पढाइको प्रेसर थियो, त्यो भएर पनि भयो।
भ्याइ नभ्याइ थियो कुनै समय।
अनि अहिले पनि म अब धेरै भयो, अब धेरैले भन्नुहुन्छ किन गीत आउँदैन होइन दाइ होइन, त्यो भएर चाहिँ अब केही समयपछि कमब्याक हुन्छु म अब होइन। अब अहिले सिकिरहेको छु सबै कुराहरू, लेखिरहेको छु, गीतहरू पनि टन्नै छ, अब बिस्तारै गर्ने हो।
के छ यो स्वरमा परिवर्तन आउँछ भन्छन् क्या सानो बच्चाको बेला र अहिले ठुलो भइसकेपछि, अनि त्यसमा चाहिँ तपाईँलाई त्यो अलि अप्ठ्यारो हुने भनौँ न, त्यो ग्याप भइसकेपछि चाहिँ त्यो पहिलाकै अवस्थामा फर्किन चाहिँ गाह्रो हुन्छ भन्छ कि है।
अँ एकदम
के छ स्वरमा परिवर्तन आयो?
धेरै गाह्रो भयो नि। अब परिवर्तन मेरो चाहिँ आयो, मेरो आयो। पहिला चाहिँ अलि तिखो थियो, अलि पछि चाहिँ अब बिस्तारै बिस्तारै अब बढ्दै जाँदाखेरि अलिक मोटो मोटो हुँदै गयो। अहिले चाहिँ मेरो ठ्याक्कै परिवर्तन भयो। अब मैले यो भोकललाई चाहिँ अलि रियाज गरेर कलेजीको टुक्रा हौ तिमी त, टुक्रा हौ तिमी त, नहोस् है हाम्रो साथ दुई दिनलाई सीमित, तिम्रै लागि मर्न बाँकी छ, मर्नुभन्दा पहिले तिमीलाई ए सानो धेरै माया गर्न बाँकी छ, मर्नुभन्दा पहिले तिमीलाई ए सानो धेरै माया गर्न बाँकी छ।
एउटा गाइदिनुहोस् न गीत सुन। तपाईँको आवाज त त्यति धेरै परिवर्तन जस्तो लागेन नि किसन, छैन है?
छैन छैन, मेरो छैन। अलि यसलाई चाहिँ अलि रियाज गर्नुपर्ने छ। अब क्लासहरूतिर पनि अलि गइरहेकै छु भनौँ न।
पूजामा चाहिँ के छ, भोइसमा केही परिवर्तन आएछ सानो र पहिला र अहिलेमा के छ? पहिलाको राम्रो कि अहिलेको राम्रो पूजा? के भन्नुहुन्छ दर्शकले?
अब मलाई दर्शकले त पहिलाको पनि राम्रो मानिदिनुहुन्थ्यो।
त्यो सानी बेलामा गाएको चाहिँ त्यो कहिले पनि बिर्सिन सकिन्न क्या पूजा।
हजुर हजुर, त्यो त्यति बेलाको स्वर र अहिलेमा त अब अलिअलि फरक त आइहाल्छ, तर अब त्यस्तो धेरै बिग्रेन भनौँ न, बिग्रेन तर परिवर्तन त आउँदो रहेछ।
परिवर्तन आउँदो रहेछ है। परिवर्तनसँगै आफू चल्न सकेन भने गीत साङ्गीतिक क्षेत्रमा अगाडि बढ्न सकिन्न, त्यसको चाहिँ दिन गए पनि भन्दा रहेछन् क्या है।
हो, त्यो पनि हो। हजुर
भनेपछि तपाईँहरू त्यही अनुसारले नै भनौँ न, पूजा त ब्याक हुनु भएन, निरन्तर तपाईँ त लागि परिराख्नु भएको छ नि त।
हजुर हजुर, मैले त गीतहरू गाइरहेको छु, राम्रो
ल अब एउटा दोहोरी गाउनु त पूजा।
हुन्छ। हो हो, म भन्दा नि राम्रीलाई हेर्छौ कि उमेर पुग्दा तिमीले मन फेर्छौ कि चोली मैलै भो, मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो। हे मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो।
आहा, एकदमै राम्रो गाउनुभयो। पूजाको त भनौँ न, पूजाले गाइसकेपछि त त्यो सुनिरहँ लाग्छ क्या है।
पूजा चाहिँ एकदमै उसको चाहिँ अब
अन्तिममा सकिँदा पनि ओहो सकिँदैछ भन्ने
कस्तो छ भन्दाखेरि उसको भोकल म भन्छु होइन दाइ, उसको भोइस चाहिँ लास्टै खतरा छ होइन।
वरदान दिएको है, भगवान्को वरदान।
त्यो भगवान्ले चाहिँ टक्क त्यो गीत गाएर खा भनेर दिएको होइन। हामीहरूभन्दा पनि एकदमै उसको भर्सटाइल भनौँ न। अब लोकदोहोरी उस्तै गाइदिन्छ, आधुनिक उस्तै गाइदिन्छ, ऊ पप गाइदिन्छ, आफूले पप लेखिरहेछ होइन।
स्वरमा सरस्वतीको बास छ।
हो त्यस्तै छ। अब गीत चाहिँ सुनिरहँ भन्दा पनि ऊ गायो भने त म त मेरो कानले त त्यही हुन्छ, 100% हुन्छ। अरूकोमा चाहिँ अलि तल हुन्छ, तलमाथि हुन्छ होला, त्यस्तो छ कि उसको भोकल चाहिँ।
एक एक टुक्का दुई दुई टुक्का के छ दोहोरी गाउन सकिन्छ अहिले? के छ दुईजना सल्लाह गरेर?
हुन्छ हुन्छ, हामी गाउँछौँ नि।
खुसी हर्ष आओस् है मनमा, आओस् है मनमा, जन्मदिनको छ शुभकामना, माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो।
मनमा छुट्टै उमङ्ग छाएको छ, उमङ्ग छाएको छ, तिमी आयौ झन् खुसी लागेको छ, माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो।
ल पूजा।
हे राम्रो कुरा गरे मन छुनेछ, गरे मन छुनेछ, बहिनीबाट सधैँ साथ हुनेछ माया दिएकै हो, तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो।
छुटिने दिन नआओस् कहिले नि, नआओस् कहिले नि, यस्तै माया रहिरहोस् जहिले नि, माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो।
आहा, एकदमै राम्रो गाउनुभयो। र अब तपाईँहरू दाजु बहिनीको यो सम्बन्ध होइन सधैँ कायम रहिरहोस्। तपाईँहरू दुवैजना गीत साङ्गीतिक क्षेत्रको यात्रामा निरन्तर अगाडि बढिरहेको हामीले देख्न पाऊँ। सधैँ सफल होइन, सबै सधैँ प्रगति, जुन प्रशंसाले भरिएको यो जीवन तपाईँहरूको रहिरहोस् भन्दै अब आगामी दिनमा सफलताको शुभकामना। अब किसान भाइ दोहोरीमा केही समयपछि अब के छ, ब्याक हुनुहुन्छ नि, अब कसैले दोहोरी गाउन बोलायो भने किसान आउने कि नआउने?
एकदमै ओरिजिनल हो, त्यो पनि हो। आउने नि, किन नआउने, आइहाल्छु नि, आइहाल्छु।
आउनुहुन्छ।
मैले आफ्नै ओरिजिनल गीतहरू पनि अब निकाल्ने तयारीमा छु भनौँ न।
अब कहिलेदेखिबाट फ्री हो तपाईँ?
अब 2-3 महिना चाहिँ लाग्छ होला, किनकि अब 2-3 महिना अझै बिजी छु म, अहिले पढिरहेको पनि छु, त्यो भएर।
2-3 महिनापछि गीत साङ्गीतिक क्षेत्रमा तपाईँ आउँदै हुनुहुन्छ, ब्याक हुँदै हुनुहुन्छ।
हजुर हजुर एकदम।
दर्शक श्रोताको हात छ, किनभने उहाँहरूले अब मन पराइदिनु होला, सहयोग गरिदिनु होला होइन, सपोर्ट गरिदिनु होला।
हजुर माया गरिहाल्नुहुन्छ। हजुर
पहिलाको किसान र अहिलेको किसानमा केही फरक नहोस् होइन पूजा?
हजुर हजुर।
हजुर,
तपाईँ त अब गीत साङ्गीतिक क्षेत्रमै हुनुहुन्छ, दोहोरी पनि गाइराख्नु भएको छ, तर पहिलाको जस्तो छैन होइन, कम हो नि।
पहिलाको जस्तै हो दाइ, पहिलाको जस्तै गाइरहेको छु, गीतहरू पनि गाइरहेको छु। पहिलाको जस्तो चाहिँ
तर अहिले दोहोरीको माहौल छैन भनिन्छ नि त पूजा।
अब पूजा चाहिँ के भयो
अब नहेरेर हो कि त्यो,
तपाईँ कुनै समय दोहोरीमा हुनुहुन्थ्यो, एकदमै ब्याक टु ब्याक गीतहरू पनि देखिन्थ्यो। अब अहिले भ्युज कम भएको कारणले गर्दा नै अहिले गीत साङ्गीतिक क्षेत्र चाहिँ डामाडोल छ पनि भनिन्छ क्या।
हो त्यो पनि हो। अब सधैँ एकै नाच त हुँदैन, तर पनि त्यही गरिरहेको छु भनौँ न, कामहरू राम्रै भइरहेछ।
अब?
हस् हुन्छ, धन्यवाद दुवैजनालाई। के भन्न चाहनुहुन्छ किसन?
के एकदमै एकदमै सबैलाई एकदम धेरै माया छ, सबैले माया गरिदिनु होला हामीहरूलाई होइन।
हजुर
अब दाईहरू पनि यस्तो होइन, अब यस्तो यो मेरो एउटा यो जन्मदिनमा एकदमै मैले कल गर्ने बित्तिकै आउनुभयो।
आउने अवसर मिल्यो।
अझै मलाई लाग्यो कि मलाई चाहिँ माया गर्ने मान्छे हुनुहुँदो रहेछ होइन, एकदमै दाईहरूले पनि बिर्सिनु भएको रहेछ जस्तो लाग्यो, आइहाल्नुभयो, एकदम खुसी लागिरहेछ। अब बाँकी कुराहरू हामी अब भेटघाट भइरहेको छ। अब पहिलादेखि नै हाम्रो अब एकदमै हुन्छ नि त, अब हजुरको र मेरो पहिलादेखि नै एकदमै अब धेरै एउटा इन्टरभ्यू हजुरले लगिसक्नु भएको छ, झन् हाम्रो गोपाल दाई त अब पहिलादेखि नै भइसक्नुभयो होइन, त्यो भएर एकदम धेरै खुसी लागिरहेछ। ल सबैले माया गरिदिनु होला, यो भिडियोलाई पनि माया गरिदिनु होला एकदमै है सबैलाई।
पूजा केही छ?
हजुर, मेरो पनि त्यही हो, कपी पेस्ट
कपी।
ल ल
हस्
त्यही हो मेरो नि।
एकदम ल।
धन्यवाद।